के तपाईलाई थाहा छ हामी अहिले कलियुगको कुन भागमा छौं? के तपाईलाई थाहा छ कलियुग कहिले अन्त्य हुन्छ? के तपाईलाई थाहा छ कल्कि अवतार को हुनुहुन्छ, कहिले आउनुहुन्छ र के गर्नुहुन्छ? के तपाईलाई थाहा छ कल्कि अवतारको बारेमा विष्णु पुराण, भागवत पुराण र कल्कि पुराणमा के लेखिएको छ? र सबैभन्दा महत्त्वपूर्ण, के यो सबै साँचो हो कि केवल कथा? आज म तपाईहरूलाई प्रमाणसहित बताउनेछु कलियुग र कल्कि अवतारको पूरा सत्य। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तमा म तपाईहरूलाई बताउनेछु कलियुगमा कसरी बाँच्ने र कल्कि अवतार आउनु अघि तपाईले के गर्नुपर्छ। तर सावधान, यो भिडियो तपाईको आँखा खोल्नेछ, तपाईलाई हल्लाउनेछ र तपाईको जीवन परिवर्तन गर्नेछ। यदि तपाई साँचो सत्य जान्न तयार हुनुहुन्छ भने मात्र अगाडि बढ्नुहोस्। अहिले नै सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बजाउनुहोस्। कमेन्टमा जय श्री कृष्ण लेख्नुहोस् यदि तपाई यो रहस्य जान्न तयार हुनुहुन्छ भने। नमस्कार दर्शकहरू, भगवान कथा नेपालमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी सबैभन्दा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ जुन हरेक हिन्दूले जान्नै पर्छ, कलियुग र कल्कि अवतार। यो केवल कथा होइन, यो हाम्रा पवित्र शास्त्रहरूमा लेखिएको भविष्य हो। सुरु गरौँ। पहिलो सत्य, चार युगहरू र हामी कहाँ छौँ। पहिला बुझौँ चार युगहरू के हुन्। हिन्दू शास्त्रहरू अनुसार समय चक्रीय हुन्छ, सीधा रेखामा होइन। समय घुम्छ, फेरि फर्कन्छ। यो चक्रलाई चतुर्युग अर्थात् चार युगहरू भनिन्छ। पहिलो सत्ययुग अर्थात् सत्यको युग। यो सबैभन्दा राम्रो युग थियो। मानिसहरू 100% सत्य बोल्थे, धर्म पूर्ण रूपमा थियो, कुनै पाप थिएन। मानिसहरू हजारौं वर्षसम्म बाँच्थे, कुनै रोग थिएन, सबै खुसी थिए। यो युग 17,28,000 अर्थात् 17,28,000 वर्षसम्म चल्यो। दोस्रो त्रेता युग। यो युग जब भगवान रामज्यूले अवतार लिनुभयो। यो युगमा धर्म 75% मात्र बाँकी थियो, 25% अधर्म सुरु भयो। मानिसहरू 10,000 वर्षसम्म बाँच्थे, केही पाप सुरु भयो, तर अझै पनि राम्रो युग थियो। यो युग 12,96,000 अर्थात् 12,96,000 वर्षसम्म चल्यो। तेस्रो द्वापर युग। यो युग जब भगवान कृष्णज्यूले अवतार लिनुभयो। यो युगमा धर्म 50% मात्र बाँकी थियो, 50% अधर्म थियो। मानिसहरू 1000 वर्षसम्म बाँच्थे। पाप बढ्न थाल्यो, युद्ध भयो, महाभारत भयो। यो युग 8,64,000 अर्थात् 8,64,000 वर्षसम्म चल्यो। चौथो कलियुग। यो हाम्रो वर्तमान युग हो जुन भगवान कृष्णज्यूको मृत्युपछि सुरु भयो। यो युगमा धर्म 25% मात्र छ, 75% अधर्म छ। मानिसहरू 100 वर्ष पनि राम्ररी बाँच्दैनन्। पाप सबैतिर छ, झुट छ, धोखा छ, हिंसा छ, लोभ छ। यो सबैभन्दा खराब युग हो। यो युग 4,32,000 अर्थात् 4,32,000 वर्षसम्म चल्नेछ। अब महत्त्वपूर्ण प्रश्न, हामी यो युगको कुन भागमा छौँ? कलियुग सुरु भएको कति भयो? विष्णु पुराण र भागवत पुराणमा स्पष्ट लेखिएको छ कि कलियुग सुरु भयो 3102 ईसा पूर्वमा, अर्थात् भगवान कृष्णज्यूको मृत्युको दिन। अहिले 2026 इस्वी चलिरहेको छ, अर्थात् कलियुग सुरु भएको 5128 वर्ष भयो। अब गणना गर्नुहोस्, कलियुगको कुल अवधि 4,32,000 वर्ष हो। अहिलेसम्म 5128 वर्ष बितिसक्यो, बाँकी 4,26,872 वर्ष बाँकी छ। अर्थात् हामी अझै कलियुगको सुरुवात भागमा मात्र छौँ, पूरा युग अझै बाँकी छ। यो सुन्दा डर लाग्छ, तर यो सत्य हो।
दोस्रो सत्य, कलियुगको लक्षणहरू र हाम्रो वर्तमान अवस्था। अब प्रश्न, कसरी थाहा पाउने यो साँच्चै कलियुग हो? विष्णु पुराण, भागवत पुराण र ब्रह्मवैवर्त पुराणमा कलियुगका लक्षणहरू हजारौं वर्ष पहिले नै लेखिएका छन् र अचम्मको कुरा, ती लक्षणहरू आज हुबहु मिलिरहेका छन्। म तपाईहरूलाई 20 मुख्य लक्षणहरू बताउँछु र तपाईहरू आफै हेर्नुहोस् यो कति साँचो छ। पहिलो लक्षण, धर्मस्य ग्लानिर्भवति भारत, अर्थात् धर्मको पतन हुन्छ। के यो भइरहेको छैन? मन्दिरहरू खाली हुँदैछन्, मानिसहरूलाई धर्म पालन गर्न समय छैन, धार्मिक पुस्तकहरू कसैले पढ्दैन। यो हुबहु मिल्यो। दोस्रो लक्षण, वित्तमेव कलौ नृणाम जन्माचार गुणोदयः, अर्थात् कलियुगमा मानिसको योग्यता जन्म र गुणबाट होइन, पैसाबाट मापिन्छ। के यो भइरहेको छैन? जसको पैसा छ उनै महान छ, योग्यता केही छैन। यो हुबहु मिल्यो। तेस्रो लक्षण, दाम्पत्य अभिरुचिर हेतुः, अर्थात् विवाह प्रेमको लागि होइन, शारीरिक आकर्षणको लागि हुन्छ। के यो भइरहेको छैन? विवाहहरू टुट्दैछन्, सम्बन्धहरू कमजोर छन्। यो हुबहु मिल्यो। चौथो लक्षण, अनावृष्टिः सस्यानाम, अर्थात् पानी नपरेर खेतीको विनाश हुन्छ। के यो भइरहेको छैन? जलवायु परिवर्तन, सुक्खा, बाढी, यो हुबहु मिल्यो। पाँचौं लक्षण, दुर्भिक्षकर्तास्तस्मिन्, अर्थात् भोकमरी बढ्छ। के यो भइरहेको छैन? करोडौं मानिसहरू भोकै छन्। यो हुबहु मिल्यो। छैठौं लक्षण, गुरु शिष्य सम्बन्धस्य अभावः, अर्थात् गुरु र शिष्यको सम्बन्ध समाप्त हुन्छ। के यो भइरहेको छैन? कसैले गुरुलाई सम्मान गर्दैन, शिक्षक बेइज्जत हुन्छन्। यो हुबहु मिल्यो। सातौं लक्षण, स्त्रीणाम असतीत्वम, अर्थात् नारीहरूको चरित्रहीनता बढ्छ। के यो भइरहेको छैन? नैतिकता घटिरहेको छ। यो हुबहु मिल्यो। आठौं लक्षण, पुत्राः पितरोर् न शुश्रूषन्ते, अर्थात् छोराहरूले आमा बुवाको सेवा गर्दैनन्। के यो भइरहेको छैन? वृद्धाश्रम भरिएका छन्, आमा बुवा एक्लै छन्। यो हुबहु मिल्यो। नवौं लक्षण, ब्राह्मणाः शूद्र कर्माणि कुर्वन्ति, अर्थात् ब्राह्मणहरू आफ्नो धर्म छोडेर पैसाको लागि जुनसुकै काम गर्छन्। के यो भइरहेको छैन? धार्मिक मानिसहरू पनि भ्रष्ट छन्। यो हुबहु मिल्यो। दशौं लक्षण, शूद्राः ब्राह्मणत्वं स्वीकुर्वन्ति, अर्थात् अयोग्य मानिसहरूले धार्मिक पद लिन्छन्। के यो भइरहेको छैन? नक्कली बाबा साधु भरिएका छन्। यो हुबहु मिल्यो। 11औं लक्षण, नगरे ग्रामे वने पर्वते वा यत्र न दस्यवः सन्ति तत्र न गमनम कश्चित्, अर्थात् कुनै पनि ठाउँ सुरक्षित हुँदैन, चोरहरू सबैतिर हुन्छन्। के यो भइरहेको छैन? चोरी, लुटपाट, अपहरण सबैतिर छ। यो हुबहु मिल्यो। 12औं लक्षण, शासकाः प्रजानां शोषकाः भविष्यन्ति, अर्थात् शासकहरू जनताको शोषण गर्छन्। के यो भइरहेको छैन? भ्रष्टाचार सबैतिर छ। यो हुबहु मिल्यो। 13औं लक्षण, मनुष्याः क्षुद्र आयुषः अल्पबलाः अल्पबुद्धयः च भविष्यन्ति, अर्थात् मानिसहरूको आयु छोटो हुन्छ, शक्ति कम हुन्छ, बुद्धि कम हुन्छ। के यो भइरहेको छैन? रोगहरू बढिरहेका छन्। यो हुबहु मिल्यो। चौधौं लक्षण, पशुवत जीवनम, अर्थात् मानिसहरू जनावर जस्तो जिउँछन्, केवल खाने, सुत्ने, मोज गर्ने। के यो भइरहेको छैन? कति मानिसहरू यस्तै छन्। यो हुबहु मिल्यो। 15औं लक्षण, कन्या दशवर्षे गर्भम धारयिष्यन्ति, अर्थात् केटीहरू धेरै सानो उमेरमा गर्भवती हुन्छन्। के यो भइरहेको छैन? यो हुबहु मिल्यो। 16औं लक्षण, षोडशे वर्षे पलितम भविष्यति, अर्थात् 16 वर्षमा नै केश फुल्छन्, अर्थात् असमयमा बुढ्यौली आउँछ। के यो भइरहेको छैन? तनाव, रोगले मानिसहरू चाँडै बुढो हुँदैछन्। यो हुबहु मिल्यो। 17औं लक्षण, मेघाः असमये वर्षन्ति, अर्थात् मौसम अनियमित हुन्छ। के यो भइरहेको छैन? जलवायु परिवर्तन, यो हुबहु मिल्यो। 18औं लक्षण, आत्मघाताः बहवः भविष्यन्ति, अर्थात् आत्महत्या बढ्छ। के यो भइरहेको छैन? मानसिक रोग, अवसाद, आत्महत्या बढिरहेको छ। यो हुबहु मिल्यो। 19औं लक्षण, पितरः पुत्रैः धनम याच्यन्ते, अर्थात् आमा बुवाले आफ्नै छोराहरूबाट पैसा माग्नुपर्ने अवस्था आउँछ। के यो भइरहेको छैन? बुढाबुढीहरू असहाय छन्। यो हुबहु मिल्यो। 20औं लक्षण, स्त्री पुंसयोः केवलम कामः एव सम्बन्ध कारणम, अर्थात् स्त्री र पुरुषको सम्बन्ध केवल कामनाको लागि हुन्छ। प्रेम, धर्म, सम्मान केही हुँदैन। के यो भइरहेको छैन? सम्बन्धहरू सतही छन्। यो हुबहु मिल्यो। अब तपाईहरूले देख्नुभयो, सबै 20 लक्षणहरू आजको संसारमा हुबहु मिलिरहेका छन्। यो संयोग होइन, यो प्रमाण हो कि हामी साँच्चै कलियुगमा छौं। हाम्रा पूर्वजहरूले हजारौं वर्ष पहिले नै यो सबै भविष्यवाणी गरेका थिए र सबै साँचो हुँदैछ। तेस्रो सत्य, कल्कि अवतार को हुनुहुन्छ, कहिले आउनुहुन्छ? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कल्कि अवतार को हुनुहुन्छ? विष्णु पुराणमा स्पष्ट लेखिएको छ, कल्कि अवतार भगवान विष्णुज्यूको 10औं र अन्तिम अवतार हुनुहुन्छ। अहिलेसम्म 9 अवतार भइसके। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध। 10औं कल्कि अवतार बाँकी छ। कल्कि पुराणमा विस्तृत रूपमा कल्कि अवतारको बारेमा लेखिएको छ। म तपाईहरूलाई मुख्य कुराहरू बताउँछु। पहिलो, कल्कि अवतार कहिले आउनुहुन्छ?
विष्णु पुराण र भागवत पुराणमा भनिएको छ कि ततः कल्किर जगत्पति शम्भल ग्रामोद्भवः विष्णु यशस इति ब्राह्मणस्य गृहे जातः। अर्थात् कलियुगको अन्त्यमा शम्भल नामको गाउँमा विष्णु यशस नामक ब्राह्मणको घरमा कल्कि अवतारको जन्म हुनेछ। अब कलियुगको अन्त्य भनेको कहिले? कलियुग कुल 4,32,000 वर्षको हो। अहिले 5128 वर्ष बितिसक्यो, अर्थात् अझै 4,26,872 वर्ष बाँकी छ। अर्थात् कल्कि अवतार अझै लगभग 4 लाख वर्षपछि आउनुहुनेछ। दोस्रो, कल्कि अवतारको जन्म कहाँ हुन्छ? शम्भल नामको गाउँमा। विद्वानहरूले अनुसन्धान गरेका छन्। केहीले भन्छन् यो उत्तर भारतमा हुन सक्छ, केहीले भन्छन् यो हिमालय क्षेत्रमा हुन सक्छ, तर ठ्याक्कै स्थान अज्ञात छ, भविष्यमा थाहा हुनेछ। तेस्रो, कल्कि अवतारका आमा बुवाको नाम। बुवाको नाम विष्णु यशस हुनेछ, आमाको नाम सुमति हुनेछ। यो नामहरू पुराणमा स्पष्ट लेखिएका छन्। चौथो, कल्कि अवतारको रूप कस्तो हुन्छ? कल्कि पुराणमा वर्णन छ, कल्कि अवतार अत्यन्तै सुन्दर हुनुहुनेछ, तेजस्वी हुनुहुनेछ। उहाँको हातमा तरवार हुनेछ। उहाँ सेतो घोडा देवदत्तमा सवार हुनुहुनेछ। उहाँको शरीर योद्धा जस्तो बलियो हुनेछ। उहाँको आँखाबाट तेज निस्कनेछ। पाँचौं, कल्कि अवतार के गर्नुहुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण छ। कल्कि अवतारको मुख्य काम अधर्मको विनाश र धर्मको पुनर्स्थापना गर्नु हो। विष्णु पुराणमा भनिएको छ कि कलियुगको अन्त्यमा संसार पूर्ण रूपमा अधर्ममा डुबेको हुनेछ। पाप सबैतिर हुनेछ, धर्म लगभग समाप्त हुनेछ। त्यो समयमा कल्कि अवतार आउनुहुनेछ। उहाँ आफ्नो तरवारले सबै दुष्ट मानिसहरूलाई मार्नुहुनेछ, सबै अधर्मीहरूलाई समाप्त गर्नुहुनेछ र फेरि धर्मको स्थापना गर्नुहुनेछ। त्यसपछि नयाँ सत्ययुग सुरु हुनेछ।
चौथो सत्य, कल्कि अवतार साँचो हुनुहुन्छ वा केवल कथा? अब धेरैको प्रश्न, यो सबै साँचो हो कि केवल पौराणिक कथा? म तपाईहरूलाई प्रमाण दिन्छु। पहिलो प्रमाण, पुराणहरूको शुद्धता। विष्णु पुराण, भागवत पुराण र कल्कि पुराण, यी तीनै पुराणहरूमा कल्कि अवतारको बारेमा लेखिएको छ र यी पुराणहरू हजारौं वर्ष पुरानो छन्। यदि यो केवल कथा हो भने तिनै पुराणहरूमा किन उस्तै विवरण छ? दोस्रो प्रमाण, पहिलेका अवतारहरू साँचो भएको प्रमाण। भगवान विष्णुज्यूका पहिलेका 9 अवतारहरू भइसके। राम अवतार भयो, कृष्ण अवतार भयो। यी साँचो हुन्, किनभने रामायण महाभारत छन्, पुरातात्विक प्रमाण छन्। द्वारका समुद्रमुनि भेटियो, राम सेतु छ। यदि पहिलेका अवतारहरू साँचो छन् भने दशौं अवतार किन साँचो हुँदैन? तेस्रो प्रमाण, कलियुगका लक्षणहरू मिलिरहेको। मैले माथि 20 लक्षणहरू बताएँ, सबै आजको संसारमा हुबहु मिलिरहेका छन्। यदि कलियुगको वर्णन साँचो छ भने कल्कि अवतारको वर्णन पनि साँचो हुनुपर्छ। चौथो प्रमाण, समयको चक्रीय प्रकृति। हिन्दू धर्ममा समय चक्रीय हुन्छ, युगहरू दोहोरिन्छ। यदि पहिले सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भयो भने फेरि सत्ययुग आउनुपर्छ र सत्ययुग आउनु अघि कल्कि अवतारले सफा गर्नुपर्छ। यो तार्किक छ। पाँचौं प्रमाण, अन्य धर्महरूमा पनि उस्तै अवधारणा। बौद्ध धर्ममा मैत्रेय बुद्ध आउने भनिएको छ, इसाई धर्ममा यीशुको दोस्रो आगमन भनिएको छ, इस्लाममा इमाम महदीको बारेमा भनिएको छ। सबै धर्महरूमा अन्त्य समयमा कोही आउने र संसार शुद्ध पार्ने अवधारणा छ। यो संयोग हुन सक्दैन। पाँचौं सत्य, कल्कि अवतार आउनु अघि के हुनेछ? कल्कि पुराणमा कल्कि अवतार आउनु अघिका लक्षणहरू बताइएका छन्। पहिलो लक्षण, धर्म लगभग समाप्त हुनेछ। मन्दिरहरूमा कोही जाँदैन, वेद पुराण कसैले पढ्दैन, भगवानको नाम कोही लिँदैन। दोस्रो लक्षण, नैतिकता पूर्ण रूपमा नष्ट हुनेछ। झुट बोल्न सामान्य हुनेछ, चोरी लुटपाट सामान्य हुनेछ, हत्या सामान्य हुनेछ, कुनै पाप पाप नै लाग्दैन। तेस्रो लक्षण, परिवार प्रणाली समाप्त हुनेछ, विवाह अर्थहीन हुनेछ, आमा बुवा छोराछोरीको सम्बन्ध टुट्नेछ, परिवार भन्ने कुरा नै रहँदैन। चौथो लक्षण, शासकहरू दानव जस्तै हुनेछन्, उनीहरूले जनतालाई लुट्नेछन्, सताउनेछन्, कुनै न्याय हुँदैन। पाँचौं लक्षण, प्राकृतिक प्रकोपहरू बढ्नेछन्, भूकम्प, बाढी, सुक्खा, महामारी सबै बढ्नेछ। छैठौं लक्षण, युद्ध र हिंसा सबैतिर हुनेछ, मानिसहरू एकअर्कालाई मार्नेछन्, शान्ति पूर्ण रूपमा समाप्त हुनेछ। सातौं लक्षण, मानिसहरूको आयु 16 देखि 20 वर्ष मात्र हुनेछ, रोगले सबै मर्नेछन्। आठौं लक्षण, खानेकुरा समाप्त हुनेछ, भोकमरी चरममा पुग्नेछ।
नौ लक्षण, धर्मका अन्तिम रक्षकहरू लुकेर बस्नेछन्। केही थोरै सत्पुरुष गुहामा, जंगलमा लुकेर धर्म जोगाइरहेका हुनेछन्। दशौं लक्षण, जब संसार पूर्ण रूपमा अन्धकारमा डुब्नेछ, त्यो समयमा कल्कि अवतार प्रकट हुनुहुनेछ। छैठौं सत्य, कल्कि अवतारले के गर्नुहुनेछ? विस्तृत विवरण। कल्कि पुराण अनुसार कल्कि अवतारले के गर्नुहुनेछ? पहिलो, कल्कि अवतार जन्मनुहुनेछ सामान्य बालकको रूपमा, तर उहाँमा असाधारण शक्ति हुनेछ। दोस्रो, उहाँ आफ्नो गुरु परशुरामज्यूबाट शस्त्रविद्या सिक्नुहुनेछ। हो, परशुराम अवतार जो अमर हुनुहुन्छ, उहाँले कल्कीलाई तालिम दिनुहुनेछ। तेस्रो, कल्कीले आफ्नो सेना बनाउनुहुनेछ। ती थोरै बाँकी रहेका धर्मात्माहरू कल्कीको सेनामा सामेल हुनेछन्। चौथो, कल्की देवदत्त नामको सेतो घोडामा सवार भएर युद्धको लागि निस्कनुहुनेछ। पाँचौं, उहाँ सबै दुष्ट राजाहरूलाई मार्नुहुनेछ, सबै अधर्मी शासकहरूको विनाश गर्नुहुनेछ। छैठौं, उहाँ सबै पापीहरूलाई समाप्त गर्नुहुनेछ। जसले पाप गर्यो उसलाई माफी हुँदैन। सातौं, विश्वव्यापी युद्ध हुनेछ, धर्म र अधर्मको अन्तिम युद्ध। यो महाभारत भन्दा पनि ठूलो युद्ध हुनेछ। आठौं, कल्कि विजयी हुनुहुनेछ, सबै अधर्म समाप्त हुनेछ। नौ, संसार पूर्ण रूपमा शुद्ध हुनेछ, बाँकी रहेका केवल धर्मात्माहरू मात्र हुनेछन्। दशौं, त्यसपछि नयाँ सत्ययुग सुरु हुनेछ, फेरि सुनौलो युग आउनेछ र चक्र फेरि दोहोरिनेछ।
सातौं सत्य, कलियुगमा कसरी बाँच्ने? तपाईले के गर्नुपर्छ? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हामीले के गर्नुपर्छ? कल्कि अवतार त अझै 4 लाख वर्षपछि आउनुहुनेछ। हामी यो कलियुगमा कसरी बाँच्ने? भागवत पुराणमा भगवान श्रीकृष्णज्यूले उद्धवलाई बताउनु भएको छ कलियुगमा कसरी बाँच्ने। म तपाईहरूलाई 10 महत्त्वपूर्ण उपायहरू बताउँछु। पहिलो, हरिनाम सङ्कीर्तन। कलियुगमा भगवानको नाम लिनु नै सबैभन्दा शक्तिशाली साधना हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्र प्रतिदिन जप गर्नुहोस्। यसले तपाईलाई कलियुगको सबै दुःखबाट बचाउनेछ। दोस्रो, सत्सङ्ग। राम्रो मानिसहरूको सङ्गत गर्नुहोस्, बुरो सङ्गतबाट टाढा रहनुहोस्। कलियुगमा बुरो सङ्गतले तपाईलाई तुरुन्तै तल तान्छ। तेस्रो, भगवद् गीता पढ्नुहोस्। गीता कलियुगको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ हो। यदि तपाईँ गीता पढ्नुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। चौथो, सात्विक जीवनशैली अपनाउनुहोस्। शुद्ध शाकाहारी खाना खानुहोस्। मद्यपान, मासु त्याग्नुहोस्। बिहान उठ्नुहोस्, योग ध्यान गर्नुहोस्। पाँचौं, सत्य बोल्नुहोस्। कलियुगमा सबै झुट बोल्छन्, तर तपाईँ सत्य बोल्नुहोस्, चाहे जति गाह्रो होस्, सत्यले नै तपाईलाई बचाउनेछ। छैठौं, अहिंसा पालन गर्नुहोस्। कसैलाई हानि नपुर्याउनुहोस्। कलियुगमा हिंसा सबैतिर छ, तर तपाईँ शान्तिमा रहनुहोस्। सातौं, दान गर्नुहोस्। गरिबलाई सहयोग गर्नुहोस्। कलियुगमा दानले तपाईँको पुण्य बढाउँछ र पाप घटाउँछ। आठौं, परिवारलाई जोगाउनुहोस्। आफ्नो परिवारलाई धार्मिक बनाउनुहोस्। कलियुगमा परिवार नै तपाईँको सबैभन्दा ठूलो सम्पत्ति हो। नवौं, सकारात्मक रहनुहोस्। कलियुगमा नकारात्मकता सबैतिर छ, तर तपाईँ आशावादी रहनुहोस्। भगवानमा विश्वास राख्नुहोस्। दशौं, कल्कि अवतारको प्रतीक्षा गर्नुहोस्। जान्नुहोस् कि यो अन्धकार अस्थायी छ। एक दिन कल्कि अवतार आउनुहुनेछ र सबै ठिक हुनेछ। यो आशाले तपाईलाई बलियो बनाउनेछ। आठौं र अन्तिम सत्य, तपाईको भूमिका के हो? अब अन्तिम प्रश्न, हामी सामान्य मानिसहरू के गर्न सक्छौं? हामी कल्कि अवतार त होइनौं, तर हामीले पनि केही गर्न सक्छौं। पहिलो, आफूलाई सुधार्नुहोस्। आफू धार्मिक बन्नुहोस्, आफ्नो चरित्र सुधार्नुहोस्। दोस्रो, आफ्नो परिवारलाई सुधार्नुहोस्। आफ्ना छोराछोरीलाई धर्म सिकाउनुहोस्। तेस्रो, आफ्नो समाजलाई सुधार्नुहोस्। जहाँसम्म सम्भव छ अरूलाई पनि धर्मको बाटोमा ल्याउनुहोस्। चौथो, धर्मको रक्षा गर्नुहोस्। जब धर्म हमलामा छ त्यो समयमा चुप नबस्नुहोस्, बोल्नुहोस्। पाँचौं, प्रार्थना गर्नुहोस्। भगवान विष्णुज्यूलाई प्रार्थना गर्नुहोस्, हे प्रभु, कल्कि अवतार चाँडो आउनुहोस् र यो संसारलाई बचाउनुहोस्। छैठौं, आशा नछोड्नुहोस्। जान्नुहोस् कि अन्धकारपछि उज्यालो हुनेछ। यो भिडियो हेरेकोमा धन्यवाद। यदि तपाईहरूलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र अरूसँग साझा गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् जय श्री कृष्ण, हरे कृष्ण। यदि तपाईँ कलियुगमा धर्म जोगाउन तयार हुनुहुन्छ भने र मलाई अवश्य भन्नुहोस्, के तपाईँ विश्वास गर्नुहुन्छ कि कल्कि अवतार आउनुहुनेछ? तपाईको विचार के हो? याद राख्नुहोस्, हामी कलियुगमा छौं, तर हामी असहाय होइनौं।
हामीसँग भगवानको नाम छ, धर्मको ज्ञान छ र आशा छ। कल्कि अवतार आउनुहुनेछ र संसार फेरि सुन्दर हुनेछ। तर त्यो समयसम्म हामीले आफ्नो धर्म जोगाउनुपर्छ, आफ्नो चरित्र जोगाउनुपर्छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम शान्तिः शान्तिः शान्तिः।